Kilop nabe yuma. Yun ke melo yuma. एकदम युमाको दरुन बो मुगन कन्दम्बो मुनेर मिजोक बि लचर ठाउँने घोस हेन्दम्बो आमुगार घोस बा लछा भाग्यले पो पाएको त।
भयो अब राम्रो बाटो बस्नु गरी खानु भन्नु।
ओवा ओवा हो के मेल।
उहाँ चाहिँ आमा। दर्शकवृन्द, उहाँ चाहिँ राजबहादुर नेम्बाङ।
नमस्कार, यहाँ चाहिँ यसरी श्रम संस्कृति पार्कमा छौँ आज म। र यहाँनिर चाहिँ देखिराख्नु भएको छ हजुरहरूले यसरी मेरो साम्पाङज्यूको शरीर र टाउको चाहिँ हाम्रो भएर यसरी फोटो खिच्ने भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। तपाईँहरू पनि यस ठाउँमा आएर फोटो खिच्न सक्नुहुन्छ। श्रम संस्कृति पार्क बनाउनु भएको छ, यति राम्रो ठाउँ छ, ठ्याक्कै चाहिँ देखिन्छ यहाँनिर।
के खान्छ हो? अच्छा म के के खान्छ अरे? ल
नमस्कार, हजुरहरू समक्ष हामीले श्रम संस्कृति पार्कको दृश्य देखाइरहेको छौँ आज। धेरै दिनपछि हजुरहरूलाई हामीले श्रम संस्कृति पार्कको गतिविधिहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने कार्य गरिरहेको छौँ। देखिराख्नु भएको छ यो चाहिँ मितेरी पुल, यहाँ चाहिँ धरान भएर देखिराख्नु भएको छ। पक्कै पनि यो चाहिँ श्रम संस्कृति पार्क धरान 13 र धरान 20 को सिमानामा पर्ने गर्छन्। यहाँ चाहिँ एकदमै पर्यटकहरू एकदमै रमाइलो र मनलाई खुसी बनाउने गर्छन्। यहाँ यसरी टिकटकहरू बनाउने, यसरी रमाइलो गर्ने गरिएको छ। देखिराख्नु भएको छ हजुरहरूले यहाँनिर यो ठाउँमा चाहिँ एकदमै उहाँहरूको पीडा जति भए पनि यहाँ शान्त पाएर एकदम रमाइलो गर्ने ठाउँ यहाँ यस्तो राम्रो छ। देखिराख्नु भएको छ हजुरहरूले। यो भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ, यो पनि एउटा नगरको बजेट पनि होइन, प्रदेशको बजेट पनि होइन, यो एउटा श्रमबाट बनेको श्रम संस्कृति पार्क रहेको छ। हजुरहरूले देखिराख्नु भएको छ यहाँनिर फुलहरू पनि राम्रो राम्रो फुलेको छ र यो फाउन्टेन पनि चलिरहेको छ। पक्कै पनि हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। ल, धरानको श्रम संस्कृति पार्कको दृश्य है हजुरहरू समक्ष यहाँ धेरै दिनपछि मैले प्रस्तुत गर्दैछु हजुरहरू समक्ष। यो चाहिँ लभ we love Dharan भन्नुभएको छ र देखिराख्नु भएको छ हजुरहरूले। एकदमै राम्रो छ, यहाँ फोटो खिच्न एकदमै स्वागत योग्य छ। पक्कै पनि हेरिरहनु भएको छ, यस्तो राम्रो छ ठाउँ हेर्नु। यो चाहिँ मितेरी पुल, यहाँबाट यस्तो हेर्दाखेरि कति राम्रो देखिरहनु हुन्छ। हजुरहरू पनि यस ठाउँमा आएर घुम्न सक्नुहुनेछ है। यो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको चिल्ड्रेन पार्क र एकदमै रमाइलो नानीहरूले पनि गरिरहनु भएको छ यसरी। यस्तो रमाइलो।
विवरणहरू अलिकति दान गरौँ भन्ने तपाईँलाई अनुरोध गर्छु। र पहिला नम्बर कुरो अब ठिकै छ। ल, पहिला नम्बर कुरो चाहिँ मामा नरेन्द्र र विष्णु स्वाङज्यूहरूले यो चाहिँ उघारेर त्यहाँ उद्घाटन गरिदिनु भन्न हार्दिक उघारेर पढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उघारेर
पहिला नम्बर कुरो नरेन्द्रज्यूले
यताबाट त उघार्ने।
ज्यू हो के हो हाम्रो र पढी पनि दिनु, पढी होइन पहिला पढिदिइसकेर मात्रै अनि
अब होइन, उपाल्नु पर्यो पहिला त।
हार्दिक श्रद्धाञ्जली स्वर्गीय राजबहादुर नेम्बाङ, EX number 21
पढिदिनुहोस् भनेर चाहिँ हार्दिक अनुरोध गर्छु।
तिमीले म खिचेन।
170121 RTN 2GR RGR। विशेष धन्यवाद। INTAKE 99 UK। नम्बरीहरूमा G5 रानीटार 8मा विक्रमसम्म 2036 साल माघ 3 गते राजबहादुर नेम्बाङको जन्म भई विक्रमसम्म 2081 कार्तिक 8 गते युकेमा निधन हुनुभएकोले उहाँको आत्मालाई चिर शान्ति मिलोस् भनी श्रद्धाञ्जली अर्पण गर्दै सम्झना स्वरूप यो फलैँचा निर्माण गरिएका छौँ। निर्माणकर्ताहरू बुबा आमा डम्बर बहादुर, अनन्त कुमारी नेम्बाङ, भाइ बुहारी प्रवेश निशा नेम्बाङ राई, भाइ विवेक नेम्बाङ, बहिनी सविता, आरती, सन्ध्या र पारु हाल धरान 15 स्थापना विक्रमसम्म 2082 2/29 गते।
पारु।
ल अब यो दियो बाल्ने।
ल धन्यवाद। अनि अब बाबुआमाले पहिला नम्बर दियो बाल्नुहोस्, अनि उहाँहरूले बाल्ने, सबैले पालै पालै बालेर
घर परिवारले सकेपछि
सबैले अब पहिला दियो बज्यूले बज्यू बाबुआमाले पहिला नम्बर, अनि
मचेस ल्याउन हौ बजुलाई।
25 यहीँ छौ।
उहाँको बादमा ल बाबुआमाले गर्नुहोस्, अनि
दर्शकवृन्द, यतिखेर यो एसडिएस भारतको माथिल्लो
उता छ बुहारी।
सबैले पाले पालो गर्ने है,
किनारामा यो हार्दिक श्रद्धाञ्जली यो एउटा
किनभने यहाँनिर चाहिँ
सबैले।
पटेरो चौतारा चाहिँ यहाँनिर आज उद्घाटन भइरहेको हामीले देख्दैछौँ र यहाँनिर फुलमालासँगै यहाँनिर चाहिँ धुपबत्ती बालेर उद्घाटन हुने कार्य भइरहेको छ।
उहाँको स्वर्गीय को लागि आत्माले शान्ति पाओस् भनेर यसरी बनाउँदै हुनुहुन्छ। उहाँहरूले बनाउने कार्यक्रम भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले।
यता यता
यो चाहिँ एउटा यसरी दियो बाल्ने देखिराख्नु भएको छ। एउटा यो चाहिँ आत्माले शान्ति पाओस् भनेर एउटा धर्मशाला जस्तो बनाउनु भएको छ, देखिराख्नु भएको छ हजुरहरूले।
तास
यो चाहिँ
त्यो दिनुपर्ने त त्यहाँभन्दा पनि मुनि मुनि अट्छ होला, मुनि त्यो माथिभन्दा मुनि ठिक छ होला हौ। मुनि राखौँ होला, मुनि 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 उचालेर ल्याउँदा सबै हो, सबैले चढाउने है, सबैले हो। मुनि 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 राख्नु, मुनि मुनि हो, मुनि हो, त्यहाँ पनि राम्रो भयो क्या हो, त्यहाँ ठिक छ।
यहाँ मुनि हो, त्यहाँनिर यहाँनिर ठिक रहेछ आउँछ।
नुजा नुरे नुरी चेधुङे
गाडिदिनुहोस् है,
चेधुङे वाये म्याम बोखाल।
बालेको धुप गाड्ने चाहिँ यो धुपको स्ट्यान्ड है।
ल मौलीहरूले यो पनि खोलिदिनु पर्यो है यहाँ।
ए अब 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 एक उहाँले पनि यही फेरि अघि उघारेर लानुहोस् न, तपाईँ
यो
ल उद्घाटन कार्यक्रम हुँदैछ, देखिराख्नु भएको छ।
उघाउनुहोस्, तपाईँहरूले उघाउनुहोस्, तपाईँले खोल्नुहोस् न त्यो
अब यो यहाँ चाहिँ बस्ने ठाउँमा अब जाँदैछ। अबदेखि चाहिँ आजदेखि चाहिँ यस ठाउँमा यो धर्मशालामा चाहिँ बस्ने ठाउँ भइरहेको छ। ल उद्घाटन कार्यक्रम भइरहेको छ र अब गेटलाई ओपनिङ हुँदैछ, देखिराख्नु भएको छ हजुरहरूले। ओपनिङ भइरहेको छ, ओपनिङ भइसक्यो।
तपाईँहरू नै अगाडि पस्नु पऱ्यो त।
ल पसेर बस्नुहोस् पनि, बस्नु पनि पऱ्यो नि त।
अब उद्घाटन अब सबै
अब सबैजना यसरी
भारतको माथिल्लो किनारामा स्वर्गीय राजविक्रम
ल बस्नु पऱ्यो, बस्नु पऱ्यो है, बस्नु।
ल ल आराम भइरहेछ।
हजुर हजुर, बस्नु, यहाँ बस्नुलाई बनाउनु भएको, त्यसले गर्दा बस्नु
बस्नुलाई बनाउनु भएको एकदमै आराम भइरहेछ होइन।
आमैला आमैला आउनु यता
त्यस्तै यो एउटा धार्मिक शालामा चाहिँ यसरी
मैला आउनु
यो गरेर म
आउनु मैला यता
विक्रम 2036 साल माघ 3 गते राजबहादुर नेम्बाङको जन्म भई विक्रम सम्वत 2081
आउनु, सुन्नु,
तपाईँहरूले प्रत्यक्ष रूपमा पढिसक्नु भएको छ।
माघ 8 गते युकेमा निधन हुनुभएकाले उहाँको आत्मालाई
आउन मैला,
यो
चिर शान्ति मिलोस् भनी श्रद्धाञ्जली अर्पण गर्दै सम्झना स्वरूप
उतापट्टि धुप उति उति
आउन यता,
यो फलैँचा निर्माण गरिदिएका छौँ भनेर यहाँनिर
कोला कोलामा।
यता आउन,
आज शिलालेखमा देख्दैछौँ। र निर्माणकर्ता चाहिँ बुवा आमा डम्बरबहादुर अनन्त भाइ बुहारी प्रवेश
यता आउन, यता।
यहाँनिर भाइ।
हैन के भनेर धुप बाल्दैछ हौ, के भन्छ हौ सुनौँ त।
चढाउनु
हैन कहाँ जे मनमा आएर हुन्छ त, केलाई दिएको, किन धुप बालेको? भित्र हेकाङ केनी देनी केला हेकाङ ना युमा युमा ना हेके लरी पे हेकाङ हेकाङ बातुङ बारो
रोक्ने कार्यक्रमहरू
चाहिँ
भने सधैँभरि अनेको यो हाल जुग जुग नु पोङाङ युङ ल।
भइरहनु भएको छ। खदा यसरी हार्दिक श्रद्धाञ्जली स्वरूप यहाँनिर भवन एउटा बस्ने ठाउँ धर्मशाला बनाएर यहाँनिर चाहिँ उहाँहरूको एउटा श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। पक्कै पनि हजुरहरूले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो श्रम संस्कृति पार्कभित्र रहेको एउटा रगडाङको ठ्याक्कै माथिल्लोपट्टि यहाँ उहाँहरूले एउटा यहाँको पर्यटकहरूलाई चाहिँ एउटा बस्ने ठाउँको निमित्त उहाँहरूले एउटा धर्मशाला उहाँहरूको आफन्त खसेको यो एउटा धर्मशालाको निमित्त यो भवन निर्माण गरिरहनु भएको छ।
हामी सुहाङ ए
पक्कै पनि संस्कार यसरी गरिरहनु भएको छ।
हामीले यहाँनिर देख्दैछौँ स्वर्गीय राजबहादुर नेम्बाङको आज विशेष यहाँ स्मृतिमा चौतारो स्थापना हुँदैछ। यहाँनिर उहाँको
यहाँ पालो आयो धुप लाउने, पालो आङ्गे हाल्नु।
यो एउटा उहाँको आफन्त यसरी सम्मानस्वरूप हार्दिक श्रद्धाञ्जली दिनको लागि दिइरहेको हुनुहुन्छ उहाँहरूले।
हाम्रो भान्जा हो, हाम्रो भान्जा।
देखिराख्नु भएको छ हजुरहरूले।
साइली फुपू पहिला
म हजुर मावली हो,
पक्कै पनि हजुरहरू समक्ष यहाँनिर हामीले देखाइरहेका छौँ। यो उहाँहरूको परिवारको निमित्त यो एउटा
नेम्बाङ हो, हामी सुहाङ हो। हजुर, उहाँ मौली,
श्रद्धाञ्जली अर्पण निमित्त यसरी बनाइसक्नुहुन्छ र उहाँहरूले एउटा सम्झना
उहाँ बहिनी सुहाङ सामसुहाङ ताप्लेजुङ, सामसुहाङ चाहिँ ताप्लेजुङमा छौँ। हामी सुहाङ चाहिँ 5 तर्फ फिदिङ ए सुबाङ,
देखिराख्नु भएको छ हजुरहरूले। यसरी
एकछिन अरूले सकोस् न।
अनि यता यहाँ भेडेटार।
छ देखिराख्नु भएको छ हजुरहरूले। पक्कै पनि एउटा आत्मामा मान्छे एक दिन मरेर जानुपर्छ र पनि एउटा मरिसके तापनि एउटा सम्झना स्वरूप उहाँहरूले एक दिन सबैजना हामी मरेर जानुपर्छ र पनि एउटा सम्झना स्वरूप उहाँहरूले चाहिँ एउटा श्रम संस्कृति पार्कमा चाहिँ एउटा यहाँका पर्यटकीयहरू बस्नको निमित्त पर्यटकहरूलाई चाहिँ अब एउटा गलेर आएको हुन्छ र गलेर आएर यसरी एकछिन यहाँ थकाइ मार्ने ठाउँ बनाइसक्नु भएको छ।
सुने ए हजुर, मैले नदेखे पनि सुने। हजुर, होला। सामसुहाङको अर्कै
पक्कै पनि उहाँहरूले यहाँनिर कार्यक्रम यसरी गरिरहनु भएको छ।
पैसा आङ्ने सेम हो
देखिराख्नु भएको छ।
अब लासेल इङ्गा
यो चाहिँ एउटा यसरी हजुरहरूलाई प्रत्यक्ष रूपमा पनि देखाइरहेको छु।
1000 रुपियाँ 500 1000को नाकै।
उहाँहरूको आफन्तहरूले सम्झना भइरहनु भएको छ र म यहाँको मूल भवन पनि देखाउनेछु। यसरी यहाँनिर उहाँको यो एउटा संस्कार, किनभने उहाँको मरेर त गइसक्नुभयो तर एउटा धर्म होस् भनेर एउटा यस्तो बनाइरहनु भएको छ। देखिराख्नु भएको छ हजुरहरूले। यो भवन यस्तो राम्रो। नमस्कार, यो चाहिँ रामबहादुर नेम्बाङज्यूको स्वर्गीय रामबहादुर नेम्बाङज्यूको सम्झनामा बनाएको यो उहाँहरूको आफन्तले यो एउटा सम्झना स्वरूप यो श्रम संस्कृति पार्क धरानमा एकदमै चर्चित एउटा पार्क पनि रहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट घुम्न आउन रुचाउनु पनि हुनेछ। यहाँ चाहिँ उहाँको सम्झनामा यहाँ उहाँको आफन्तहरूले यस्तो भवन राम्रो बनाइसक्नु भएको छ र हजुरहरूले देखिराख्नु भएको छ। यो सम्झनामा उहाँको मान्छे एक दिन हामी सबैजना मरेर गइन्छ, तर यहाँ उहाँहरूको मरेर गए तापनि एउटा सम्झना यो चाहिँ रहिरहोस् भन्ने सम्झनामा चाहिँ यहाँ यस्तो सम्झना उहाँहरूले यो भवन बनाइरहनु भएको छ। हजुरलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी खदा ओढाएर उहाँहरूले यो हार्दिक श्रद्धाञ्जली अर्पण पनि गरिरहनु भएको छ। देखिराख्नु भएको छ हजुरहरूले। पक्कै पनि हजुरहरूलाई जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई।